हुन्छ, यहाँहरूमा सबैमा जय मसीह। आज म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ म एउटा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ, परमेश्वरसँग कसरी सम्बन्ध गाँस्ने भन्ने विषयमा यहाँ पाठ गर्न गइरहेको छु। तपाईँहरूले सुन्न सक्नुहुनेछ। परमेश्वरसँग कसरी सम्बन्ध गाँस्ने विषयमा है पढ्न गइरहेको छु। यहाँनिर म पाठ गरेर सुनाउने छु। यहाँ दुई पन्ना रहेको छ। एकमा रहेको छ, हामीले हराएको खुसी प्राप्त गर्न सक्छौँ भनेर दिएको छ है। अनि पृष्ठभूमि, हरेक मानिस शान्ति, आनन्द, खुसी र सफलता आदि कुराहरू प्राप्त गर्न चाहन्छौँ, जस्तै धेरै धन सम्पत्ति कमाउने, तपस्या, ध्यान, दर्शन शास्त्र, धर्मशास्त्र, धर्म कर्म, रीतिरिवाज र योग जस्ता प्रशस्तताहरू गर्दछन्। मानिसले यी कुराहरूको अभ्यास गरे तापनि उसले चाहेको आनन्द, शान्ति, खुसी, सफलता तथा प्रेम प्राप्त गर्न सकिराखेको छैन। अर्कोतर्फ लागु औषध, दुर्व्यसनी, व्यभिचार, जुवातास, मादक पदार्थ, चोरी, डकैती, हत्या, अपहरण जस्ता कुरा व्यापकता रूपमा भइरहेको छन्। किनभने मानिसले सोचे परमेश्वरलाई चिन्न सकेको छैनन् र उसमा परमेश्वरको डर छैनन्। मानिस स्वभावैले चिन्तित, असन्तुष्ट, त्रसित, निराशा, लोभी, डाहा छन्। यसरी मानिसबाट उदार भावना, सन्तुष्ट आशा, निर्धकता र आनन्द जीवन हराइरहेको छ। त्यसैले प्रभु येशू ख्रीष्ट मानिसको पुत्रको रूपमा यस संसारमा हराएकालाई खोज्न बचाउन आउनुभयो। वचन लुकाको खण्ड 15 को 1 देखि 10 सम्म यसरी लेखिएको छन् है। येशू यरीहोमा प्रवेश गरेर त्यसबाट जाँदै हुनुहुन्थ्यो। 2 त्यहाँ जहाँ जखयास नाउँ भएको एकजना मानिस थिए। ती कर उठाउनेहरूमा प्रमुख मानिस थियो अनि धनी थिए। तिनमा येशू को हुनुहुँदो रहेछ भनेर हेर्न चाहन्थ्यो, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। चारमा तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यहीँबाट भएर जान लाग्नु भएको थियो। 5मा जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जखयास, ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। 6मा तिनी झट्टै ओर्लेर आए अनि खुसीसाथ उहाँको सत्कार गरे। 7मा जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। 8मा जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। 9मा तब येशूले तिनलाई भन्नुभयो, अब यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। 10मा किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। सारांशमा यसरी लेखिएको छ। यस घटनाबाट जखायसले येशूलाई हेर्न चाहेर रुखमा चढेको छन्, तर येशू त्यही बाटो भएर आई उसलाई रुखको फेदबाट उहाँले बोलाउनु भयो र उसको घरमा जाने इच्छा व्यक्त गर्नुभयो। तब येशू जखायसको घरमा पुगेसँगै बस्नुभयो। तब जखायसले आफ्नो जीवनमा पहिले गरेका आफ्नो सबै भुलहरूलाई स्वीकार गरे, त्यसलाई छोड्नुभयो भएको साथै जीवनको पहिलो प्राथमिकता परमेश्वरलाई दिन निर्णय गर्यो। यो महत्त्वपूर्ण निर्णय गर्नुभन्दा अगाडि उसको जीवन व्यर्थ, अशान्त, निराशा, धन सम्पत्तिको लोभ आदि कुरामा लागेर प्रेम, आनन्द, शान्ति, खुसी, मुक्ति र उद्धार उसले आफ्नो जीवनबाट हराएको थियो। जब उसले त्यो महत्त्वपूर्ण निर्णय गर्यो, येशूले खुसी भएर जखायस र उसको घरले उद्धार पाएको छ भनी घोषणा गर्नुभयो। जय मसीह सबैलाई। जय मसीह भन्नु।
के खालको।